सम्पूर्ण नमस्कार, म फेरि आज नयाँ भिडियो ल्याएर हजुरबीच फेरि उपस्थित भइसकेको छु है। आजको मेरो भिडियोको टपिक रहेको छ तपाईको नपुंसकताको उपचार। हामीले भनेको अस्ति हामीले बाजीकरणको बारेमा कुरा गऱ्यौँ है, ती बाजीकरण द्रव्यहरूको बारेमा फेरि आज हामी कुरा गर्छौँ है। बाजीकरण द्रव्य है। अब यसलाई हामीले के पनि भन्न सकिन्छ भने पनि के हुन्छ भने नपुंसकता अथवा बाजीकरण द्रव्य भने नि त्यही हो, तपाईँको नपुंसकता उपचार भने पनि त्यही हो, र यौन द्रव्यले भने पनि त्यही हो है। यो ब है, बल्य है। यो तिनवटै टपिकको एउटै चर्चा परिचर्चा, एउटै एन्सर भनौँ, यिनी सबै कुराको एउटै उपचारात्मक तरिका हुन्छ, विधि हुन्छ है। त्यसैमा हामीले एक नम्बरको अस्ति तपाईँको सर्वश्रेष्ठ बाजीकरण द्रव्य भनेर स्त्रीको बारेमा कुरा गरिसकेका छौँ है, स्त्रीको बारेमा कुरा गरिसकेका छौँ। यो उपचार हो है। हामी चाहिँ नपुंसकतालाई कसरी हटाउने, यौन दुर्बलतालाई कसरी हटाउने भनेर उपचारको बारेमा कुरा गर्छौँ, मैले भनिसकेको छु। स्त्रीको बारेमा हामीले अघिल्लै भिडियोमा कुरा गरिसकेका छौँ, 28-29 मिनटको भिडियो मैले हालिसकेको छु, हजुरहरूले नहेरे पनि हालिरहेको है। त्यो भयो। अब त्यो सँगसँगै अरू के के हुन्छ त उपचार है, उपचार आज चाहिँ हामीले के गर्छौँ भने त्यो बारेमा कुरा गर्छौँ। आज चाहिँ के के कुरालाई हामीले उपचार मान्न सकिन्छ त होइन, के के कुरालाई उपचार भन्न सकिन्छ अथवा उपचार के हो त भन्ने बारे कुरा गर्छौँ। त्योभन्दा अगाडि हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, भिडियो अन्तिमसम्म हेरिदिनुहोस् भन्न चाहन्छु है। त्यति सबै भयो भने बल्ल भिडियो बनाउन पनि अलि जाँगर पनि लाग्छ है। यो स्त्री भनेर मैले अस्ति भनिसकेँ, सबै तपाईँको एकदेखि भिडियो हेर्दै हेर्दै जानुभयो भने चाहिँ हजुरलाई थाहा हुन्छ है। बाजीकरण भनेको के हो अनि स्त्रीलाई किन अब उत्तम द्रव्य भन्ने हो बाजीकरणको भयो। आज चाहिँ हामी नितान्त अब घरमा बसेर प्रयोग गर्न सकिने औषधि र गराउन सकिने विधिहरूको बारेमा पनि चर्चा परिचर्चा गर्छौँ है। एउटा चाहिँ तपाईँको स्त्री भयो, अर्को चाहिँ तपाईँको औषध द्रव्यहरू हुन्छ होइन, प्रयोग गर्न सकिने है। औषध द्रव्य अथवा तपाईँलाई हामीले के भन्ने भन्न सकिन्छ भने औषधि है। औषधिहरूमा धेरै चिजहरू पर्छ, जस्तै तपाईँको एकल द्रव्यको कुरा गरौँ है। एकल द्रव्यको कुरा गर्दाखेरि तपाईँको अश्वगन्धा होइन, शतावरी होइन, कपिकछु, शिलाजीत, शुद्ध शिलाजीत है, शिलाजीत, यिनी औषधिहरू चाहिँ हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ है। तपाईँको अश्वगन्धा चूर्ण होइन, शतावरी चूर्ण, कपिकछुको तपाईँको यसको पनि चूर्ण पनि हुन्छ होइन, तपाईँको यसलाई पनि तपाईँको कपिको चूर्ण अथवा बीज है, यो चाहिँ बीज हो मेन प्रयोग गर्ने है। बीज भने चाहिँ यसको गेरा प्रयोग हुन्छ। शिलाजीत भने हामी सबैलाई थाहा छ शिलाजीत। यो औषध द्रव्यहरू औषधिहरू यस्तो यस्तो प्रयोग गर्न सक्छ। त्यो सँगसँगै तपाईँको यसमा अरू अरू बानरी कल्पहरू भनेर औषधि आउँछ होइन, त्यो पनि कपिकछुबाटै बनेको हुन्छ है। अब अश्वगन्धा चूर्ण प्रयोग गरौँ भने तपाईँको बिहान बेलुका होइन 3 ग्राम खाना पछाडि बिहान बेलुका प्रयोग गर्न सकिन्छ। र यो चाहिँ मनतातो दुधसँग खाने है। मनतातो दुधसँग खाने, किन दुधसँग खाने भन्नुहुन्छ भने अश्वगन्धामा पाइने जुन भोलाटाइल ओइलहरू हुन्छ, त्यसमा पाइने विभिन्न केमिकल हुन्छ, त्यो चाहिँ दुधमा मजासँग अब्जर्भ हुन्छ र शरीरमा सजिलै अब्जर्भ होस् भन्नका लागि चाहिँ हामीले के गर्न सकिन्छ, अश्वगन्धा दुधसँग खाने भन्छ। हामीले चाहिँ मेनली दुधसँग खाने हो। अब दुधै छैन होइन, दुध किन्न सकिन्न, औषधि किन्न सकिन्छ कि दुध किन्न सकिन्छ भन्ने अवस्था छ, दुध पाउँदै नपाउने ठाउँमा हुनुहुन्छ भने चाहिँ मनतातो पानीसँग पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँको अश्वगन्धाले हातखुट्टा जोर्ने, दुख्ने, तपाईँको हातखुट्टा झमझमाउने होइन, तपाईँको नसा सम्बन्धी समस्या सबै कुरामा काम गर्छ है। यो चाहिँ बलले हो, बल पनि दिन्छ, तपाईँको न्युरो सम्बन्धी है, नसा सम्बन्धी सबै कुरा सम्बन्धी चाहिँ यसले अश्वगन्धाले एकदम राम्रो काम गर्छ है। त्यसै शतावरी चूर्ण है, शतावरी चूर्णको डोज पनि सेम हो है, 3 ग्राम बिहान बेलुका। र खाने तरिका मनतातो पानीसँग, मनतातो पानीसँग यदि दुध छ भने दुधसँगै, दुध छैन भने मनतातो पानीसँग। यो चाहिँ हामीले बिर्सिनु भएन, दुधसँगै खाने हो। कफी कछु चाहिँ हामीले तपाईँको नर्मल्ली गएर किनेर पाइन्न, यसको लागि चाहिँ हामीले बानरी कल्प पाइन्छ। बानरी कल्पको पनि 3 ग्राम पसलमा जानु भने बानरी कल्प भनेर आउँछ, सान्डुको एकदम राम्रो औषधि छ है। बिहान बेलुका मनतातो दुधसँगै खाने है। अनि शिलाजीत पनि छँदैछ, शिलाजीत पनि के गर्छ हामीले मनतातो दुधसँग खान्छौँ। र शुद्ध शिलाजीत ट्रस्टेड कम्पनीहरूबाट किन्नुभयो भने शुद्ध शिलाजीत पाउनुहुन्छ होइन, नत्र भने अब त्यो बाहिर डुलाउनु ल्याएकोलाई चाहिँ 100% शुद्ध भन्न सकिनँ। तर यसलाई चिन्ने अवस्था कसरी चिन्न सकिन्छ भनेर चाहिँ थोरै सर्टकटमा भनिदिन्छु मैले। यो चाहिँ गोमूत्र जस्तो गोमूत्र गन्धी हुनुपर्छ र एकदम चिल्लो है, तपाईँको स्निग्ध एकदम चिल्लो छाम्दाखेरि पक्र्दाखेरि चाहिँ एकदम मुलायम जस्तो महसुस हुन्छ है। त्यो चाहिँ यसको भयो। र यो आनन्दसँग घुल्छ, दुधमा हाल्दाखेरि मजासँग घोल्ने घुल्छ, घोलेर खानुपर्छ। साँझ बिहान दुधसँगै खाने। तपाईँको यसमा कस्तो पाइन्छ भन्ने कुरा हो। अब नर्मल्ली बजारमा किन्ने भने क्याप्सुल पाइन्छ होइन, तिनीहरू क्याप्सुलको हिसाबले 1 to 2 capsule प्रयोग गर्न सक्नुहुन्छ। र नर्मल्ली खाने हो भने ग्रामको हिसाबले खानुहुन्छ भने म्याक्सिमम् खानुभयो भने 1 ग्राम जति है म्याक्सिमम् खानु, किनकि धेरै खानुहुन्न तपाईँको। र अर्को कुरो शिलाजीत खाइराख्ने मान्छेले गहत चाहिँ खानुहुन्न है, गहत हुन्छ नि त्यो जुन गहत भनिन्छ, शिलाजीत खाइराखेको बेला गहत चाहिँ झुकेर पनि खानुहुन्न। यति कुरो चाहिँ बुझ्नुपर्छ, अत्याधिक बुझ्नुपर्ने कुरा हो है। यदि चाहिँ औषध द्रव्यहरू भयो होइन, तपाईँहरूलाई औषध द्रव्यको बारेमा मैले भने, र सँगसँगै तपाईँको आयुर्वेदले के के अरू जस्तै तपाईँ घरमा चाहिँ के के गरेर होइन, घरमा कस्ता खालका कुराहरू बनाएर खाने हो, घरमा के के बनाएर खाने हो भने चाहिँ हामी चाहिँ बाजीकरण हुन्छ अथवा बाजीकरणको उपचार है, बाजीकरण उपाय हुन्छ भन्ने बारे चर्चा गरेका चरक संहितामा। हजुरहरूलाई मैले त्यसको बारेमा पनि भन्छु है, बाजीकरण उपाय है। हामीले चार वृक्ष रस भनेर पढेका छौँ होइन। यसमा चाहिँ के भन्छ, भगेराको मासुमा तिथ्राको मासु, तिथ्राको मासुमा भालेको मासु, भालेको मासुमा मयुरको मासु र मयुरको मासुमा हाँसको मासुको रस बनाउने है। त्यो रसलाई चाहिँ घिउमा झान्ने र घिउमा झानेर त्यसलाई के गर्छ भने विभिन्न खालका अमिला फलहरू, जस्तै तपाईँको अमिला फलहरू मिसाउने, जस्तै तपाईँको अनार, बयर जस्ता चिजहरू मिसाउने र मिसाएर पनि त्यो रसलाई सेवन गर्न सकिन्छ। र नै म रस मिसाउँदिनँ भन्ने हो भने हामीले त्यसलाई त्यत्तिकै गुलियो अथवा हामीले पहिला चिनी हालेर पकाउने है, गुलियो चिज हालेर पकाउने र त्यत्तिकै छोड्न पनि सकिन्छ र यस्ता चिजहरू मिसाएर पनि प्रयोग गर्न सकिन्छ। यसरी पकाएको मासुले, यसरी बनाएको मांस रसले, यो मांस रसले के गर्छ भन्नुहुन्छ भने पुरुषमा वीर्य बढाउँछ है। त्यो सँगसँगै के हुन्छ भन्नुहुन्छ भने वीर्य बढ्छ, बल बढ्छ होइन, बल बढ्छ, सबै चिज वृद्धि हुन्छ है। अफिस जानलाई ढिलो भइसक्यो, मलाई भिडियो आज यति गर्छु है। हजुरहरूले भिडियो हेर्नुभयो, हजुरहरूले चाहनुभयो अरू भिडियो पनि आओस् भने म फेरि यस्तै यसलाई चाहिँ क्लियरली वाइडली चाहिँ हजुरहरूको बिचमा लिएर आउनेछु। त्यति दिनको लागि मलाई बिदा दिनुहोस् है। बिदा हुनुभन्दा अगाडि मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ, आयुर्वेदको अनुसरण गरौँ, स्वस्थ जीवनशैली अपनाउँ र स्वस्थ रहौँ र सबैलाई स्वस्थ राख्न मद्दत गरौँ। आजको लागि भिडियो यति नै, छोटो भिडियो होला तर अन्तिमसम्म हेरिदिनुहोस् भन्न चाहन्छु र हजुरबाट बिदा हुन चाहन्छु। यस्तै भिडियो चाहियो भने कमेन्ट गर्नुहोस्, म फेरि यसमा चाहिँ वाइडली डिपली एकदम भित्रसम्म पुगेर आनन्दसँग हजुरलाई वर्णन गरेर फेरि नयाँ भिडियो ल्याउँछु। हस्त, धन्यवाद।